अमेरिकी आकाशमा केही दिन यता शँकास्पद रूपमा देखिन थालिएका ड्रोनहरूको बारेमा अहिले अमेरिकामा निकै चर्चा परिचर्चा भइरहेको छ। हिजो राति 9:45 बजे म्यारिल्यान्डका पूर्व गभर्नरले आफूले आफ्नै निवासको वरिपरि दर्जनौं त्यस्ता शँकास्पद ड्रोनहरू घुमिरहेको र उनीहरूले वाच गरिरहेको कुरा जब सार्वजनिक गरे, त्यसपछि झनै मान्छेलाई शङ्का र त्रास बढ्दै गएको छ अहिले अमेरिकामा। त्यसै गरेर अमेरिकाको न्युजर्सीमा न्युजर्सीको नेभल बेस क्याम्प अर्थात् आर्मीको जुन ब्यारेक छ, त्यहाँ पनि कैयौँ शङ्कास्पद त्यस्ता ड्रोनहरू आकाशमा घुमिरहेको त्यहाँ चाहिँ देखिएको कुरा स्वयं अधिकारीहरूले स्पष्ट पारेका छन्। कनेटिकट, म्यारिल्यान्ड, भर्जिनिया, न्युजर्सी र न्युयोर्कको वरिपरि लगायतका कैयौँ अमेरिकाका विभिन्न ठाउँहरूमा पनि यस प्रकारका शङ्कास्पद ड्रोनहरू देखिएको र ती जासुसीका लागि प्रयोग गरिएको हुन सक्ने भन्ने जुन आशंकाका बीच व्हाइट हाउसले भने, पेन्टागनले भने त्यसलाई खण्डन गरेको छ। अहिलेसम्म त्यस्ता देखिएका भनिएका ड्रोनहरू अमेरिकी आकाशमा कुनै अमेरिकालाई खतरा पुग्ने गरी प्रयोग गरिएको अथवा त्यस्तो चाहिँ युज गरिएको कुनै पनि आधिकारिक प्रमाणहरू फेला नपरेको कुरा व्हाइट हाउसले बताएको छ। त्यसै गरेर आर्मी हेडक्वार्टर पेन्टागनले पनि उक्त कुरालाई व्हाइट हाउसकै कुरालाई नै रिपिट गर्दै अहिलेसम्म त्यस्तो केही देखिएको र त्यस्ता रिपोर्टहरू आइरहेको, तर अहिलेसम्म कुनै पनि त्यस्तो प्रमाण देखिएको छैन जुन ती ड्रोनहरू अमेरिकाका लागि खतरनाक छन् भनेर भनिएको छ। अमेरिकाले अन्य देशहरूमा जसरी हस्तक्षेप गर्छ र जसरी विभिन्न युद्धमा, चाहे रुस र युक्रेनको युद्धको कुरा होस् या यता चाहिँ इजरायल र प्यालेस्टाइनको बीचको कुरा होस् अथवा इजरायल र लेबनान हेजबुल्लाहको कुरा होस् या सिरियामा अहिले पछिल्लो समय जुन बसर अल असद भागेर रुस पुगेपछि पनि जुन हवाई आक्रमणहरू गरिरहेको छ, यस्तो अवस्थामा यसरी अमेरिकी आकाशमा देखिएका यी शङ्कास्पद ड्रोनहरूको विषयलाई लिएर मिडियाहरूले विभिन्न एङ्गलबाट टिप्पणी गरेका छन्। अहिलेसम्म कुनै पनि आधिकारिक त्यस्तो कुनै चाहिँ अमेरिकाका लागि खतरनाक हुने गरी ती ड्रोनहरू प्रयोग भएको र ती ड्रोनहरू विदेशीहरूले प्रयोग गरेको भन्ने कुरा अहिलेसम्म कुनै पनि आधिकारिक त्यस्तो सूचना र प्रमाणहरू नआएको बुझिए पनि एउटा चाहिँ म्यारिल्यान्ड राज्यका पूर्व गभर्नरदेखि लिएर कैयौँ कङ्ग्रेसम्यान, सेनेटरहरूले पनि यसमा चासो देखाइरहेका छन् र सरकारको उदासीनताको बारेमा आलोचना पनि सुरु भएको छ। अमेरिका आफैमा महाशक्तिशाली राष्ट्र र उसले संसारभरि जे चाहे त्यो गर्छ भनिन्छ, तर अहिले अमेरिकी आकाशमा केही दिन यता उडिरहेका यी शङ्कास्पद वस्तुहरू, यी ड्रोनहरू, विशेष गरेर रातिको समयमा जुन लाइट समेत देखिने गरेको प्रत्यक्षदर्शीहरूले बताइरहेका छन्, यसको विषयमा व्हाइट हाउस अनुत्तरित देखिन्छ र अहिलेसम्म कुनै पनि त्यस्तो आधिकारिक त्यस्तो चाहिँ फेल्ला नपरेको र फेल्ला परेको खण्डमा चाहिँ आफूहरूले सार्वजनिक गर्ने र शङ्का नगर्न भनेर व्हाइट हाउसले अनुरोध गरेको छ। एभेन्युज खबर टेलिभिजनका लागि अमेरिका सम्पादक रामप्रसाद खनाल, भर्जिनिया, अमेरिका।